नमस्ते, गुड मर्निङ एभ्रिवान। फेरि पनि स्वागत छ तपाईँलाई रञ्जना भ्लग्समा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि सो साथीहरू, आजको भन्दा अघिल्लो भिडियोमा चाहिँ म धरान आएको यहाँको जानकारी गराएको थिएँ, तर पनि गाडीले मातेको कारणले गर्दाखेरि भिडियोहरू खासै राम्रो मैले बनाउन पाइनँ। आज चाहिँ यसो साथीहरू म यहाँ काकाहरूको घरमा आएको छु है, काका काकी। अनि अहिले चाहिँ बहिनीसँग म चाहिँ बिराटनगर जाँदैछु साथीहरू। अनि तपाईँहरूले थाहा पाइसक्नुभएको छ के को लागि भनेर बिराटनगरतिर चाहिँ मेरो इक्जाम हुँदैछ साथीहरू। अनि त्यसको लागि इक्जामको लागि म चाहिँ आदर्श माविमा सेन्टर परेको छ, त्यतातिर हामी जाँदैछौँ बहिनी र म। हाम्रो भिडियो हेर्दै गर्नुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला र हाम्रो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है साथीहरू। हजुर, Thank you.
यो राखिराख्नु ल।
ल रेडी जाउँ ल अब।
देखिन्छ क्या, त्यस्तो नै देखिँदैन।
ल हाई कविता, अब जाऊँ ल, रेडी भइसकेको है तिमी?
हेलो दिदी, हुन्छ।
हामी चिटिक चाटिक परेर निस्किँदैछौँ। खाना नि खाएनौ तिमीले चाहिँ? मलाई चाहिँ राम्री बनाइदिएको अरे, कतिको राम्री भए।
राम्री सनस्क्रिन मात्र लाउनु भएको है गाइस, मेरो दिदीले चाहिँ सिम्पल हुनुहुन्छ।
यता मेरो भाइ चाहिँ सुतिराख्नु भएको छ, यता हेर्नुहोस् त भाइ चाहिँ निन्द्रा पुगेन।
यो त 4-5 बजी सुत्छ अनि ढिलो सुत्छ।
बिहान ए राति ऊ फेरि मोबाइल हेरेको होला।
मोबाइल हेर्दै हाँस्दै बस्छ, यसको कामै छैन।
लु जाउँ काका, हामी गयौँ ल काका।
बाई काका।
ल ल
हुन्छ।
ल काकी गयौँ हामी,
म त अब जुत्ता त लाउनु पर्यो नि त,
बोजू गयौँ ल, बस्दै गर्नु नि, भरे हामी आउँछौँ।
जुत्ता त लगाउनु पर्यो।
छ
बाबा दबाई दिनु अरे।
सेरिका चाहिँ घाम ताप्दैछिन् नुहाएर सफा भएर। ल ब्युटिफुल बहिनी आउनुहोस्।
Bye bye.
सेरिका बाई बाई, हामी गएको ल।
म केही बिर्सिनु त भएन नि।
छैन सबै ब्यागमै छ।
यत्रो बोलाए जानुहुने हो, हामी बजार जाने हो।
कहाँ जाने नि बजार त, म त पैसैसँग मतलब।
गोडा गर्नु नि फेरि।
ए ऊ पर गएछ माथि।
जाउँ, जाने चोकदेखि जाउँ। बाई शिवम।
कताबाट जानकी चोकबाट?
यस्ता छिमेकीहरूलाई त नि बाटो नपुगेको है। राम्रै लाग्यो, अझै नानीको राम्रो छ नि दिदी क्यामेरा, याद गर्नुभएको छ?
आजको हाम्रो यात्रा विराटनगरी साथीहरू, लु हेर्दै गर्नु होला है। उयो माथि त्यो के अरे चिन्डे डाँडा, त्यहाँ भ्यू टावर बनिँदै छैन त?
चिन्ने डाँडा, त्यहाँ माथि टावर छ। ऊ टावर त ऊ त्यो माथि छ नि,
त्यहाँको म त उहाँ पो, यो तलको चाहिँ के हो?
त्यो तलको घर हो।
ए म त त्यो पो भनिराखेको नि। यो चाहिँ साथीहरू जानकी चोक है।
टेम्पूवालाको साह्रै भाउ बढेको छ आजकल।
टेम्पूले त लिन्छ नि टन्नै।
लिँदैन यतातिर, यो नयाँ मान्छेलाई चाहिँ ठग्छ कि दिदी, न त लिँदैन। घरदेखि यहाँ तल भान्चोकदेखि घर आएको हाम्रोमा 120 हो, मान्छेले ठग्छन्,
नचिनेको मान्छे त्यही हो जहाँ पनि, हाम्रोतिर पनि त्यसै गर्छ। हामी सधैँ अब हिँडिराख्नेलाई चाहिँ चलिराख्नेलाई चाहिँ थाहा हुन्छ नि त यति यति भनेर।
ठग्छन् ज्यादा। म चाहिँ सोधेछु कि अलिक ठग्नु दिदी।
हामी चाहिँ भान्चोक गएको होइन त, भान्चोकदेखि अर्को गाडी चढ्ने है
पुरानो बजार,
भन्नाले।
यो पुरानो बजार भन्ने
ए
दाइ मलाई माछा घडीमा
ल साथीहरू, भान्चोक चाहिँ यस्तो, पहिला त कति भिड्दै थियो, अहिले त गाडीहरू हेर्न कति धेरै धेरै
कता पूर्व हो?
होइन, बिराटनगर कट्नुपर्छ।
कहाँ?
ए यहाँ जेब्रा क्रस छ।
खतरनाक।
हामीलाई यो चाहिँ हाम्रो भान्सो।
कहाँ जाने हो यो? कहाँ जाने?
बिराटनगर।
बिराटनगर? यतै बस्नु न, यहीँ हाल्छु यहीँ
झ्याल चाहिन्छ दिदी? हजुर। झ्याल चाहिन्छ तपाईँलाई? त्यहाँ बस्नु कि झ्याल चाहिन्छ भने उहाँ बस्नु, उहाँ त्यो मान्छेकोमा झ्यालमा बस्नु गएर। म यता बस्छु ल, मलाई झ्याल हावा मनपर्छ।
ल
जाँदा त यसरी।
लोकसेवा स्कुलमा पुर्याउनु पर्यो। लोकसेवाको स्कुलमा पुर्याउने गाडी चाहिँ यो हो भन्छ। थाहा रहेछ यिनीहरूलाई पनि आज परीक्षा। अनि यत्रो भिड त कहिले खाली छ हौ यहाँ।
अलिकति उता बस्नु।
अलिकति रोटी गाडो पुगेको
खै त हौ, हिँडाएको हो कि के हो?
अनि बिचरा म त कस्तो चाहिँ गाडीमा लान आँटेको कि भनेर मैले चुप्प लागेको कि।
होइन, रोकिहाल्छ नि यो, रोक्दैन डाइरेक्ट भन्छ, तर लास्टमा पऱ्यो भनेर। अनि बिराटनगर जाँदैछु। ल ल, गाडीमा चढेको कत्रो रहेछ हौ झ्याल त यहाँ त नि मान्छेले छोड्ने पनि
हाम्रो को बिराटनगर भृकुटी चौक
कतिजना हो?
हामी दुईजना।
कहाँ भन्नुभयो?
हजुर, भृकुटी चौकसम्म।
कहाँ जाने अरे? भृकुटी चोक। 240।
240।
एकजना हो,
ऊ त माथि बहिनी।
120 रुपियाँ एकजना।
तररा साथीहरू यस्तो भएछ तररा।
पुगेको है नानी। बिरालो गयो, झगडा गरेको छैन अहिले चाहिँ। म पापा लिएर गएछ भन्नु न। सानी, म पापा लिएर आउँछु है, नरोइ बस ल। म चिजी ल्याइदिन्छु बहिनीलाई, जुस ल्याइदिन्छु ल। ल ल, नरोइकन बस्नु है, झगडा नगर्नु ल। ल, म्याउ गयो गयो।
गएर फेरि खोज्नु।
तलै जाउँ, तल गएर अनि भएन भने फेरि रिटर्न। त्यो क छ क्या, क र ख त एउटै सेन्टर हुनुपर्ने।
गाह्रो छ है दिइहालौँ न हामीलाई।
म अघिको मान्छे आएर अहिले आएँ, प्रिन्ट गराइदियो, अब प्रिन्ट सिन्ट गराउनु लग्यो यताउति, अब आज फेरि सबै बन्द थियो।
अब जाने है, आदर्श माविको लागि चाहिँ साथी तपाईँको कति धेरै टाढो रहेछ हौ है।
अझै बिराटमा पुरै छौँ नि, मतलब उता बस्नु के अरे।
यता माथि छ
त्यो के को एक्जाम दिनुभएको
लाइसेन्स कति धेरै हौ आम्मा गाडीहरू।
खै आउँदैन त नि मान्छे नै।
भइहाल्छ, बस आइरहेको छ, 3 मिनटमा पुग्नु भइहाल्छ।
त्यही त यो नाम एउटा एउटै हुनेको चाहिँ एउटा ठाउँमा पर्दो रहेछ नि त, त्यस्तो रहेछ क्या।
अल्फाबेटले त हो त यो, त्यही भएर त हो त। यसपालि त यति टाढो परेन। अब मेरो त पोहोर जहिले
ए गाडी खोल्नु न, ए तिमी गाडी
पोहोर दिनुभएको तेरिका गाह्रो छ हौ लाइसेन्स लिनलाई।
गाह्रो छ गाह्रो।
हेलो साथीहरू, हाम्रो टिम आयो सबैजना। एक्जाम पनि सालै छिटो फेल गरेकै।
कतिचोटि दिनुभयो तपाईँहरूले एक्जाम?
मैले दुईचोटि दिइसकेँ, पढ्न पाएको छैन, त्यत्तिकै दियो दिनु मात्रै।
दिनु मात्रै हो, यति टाढादेखि आएर टाउको दुखेर।
कुन ठाउँदेखि आउनुभएको अरे?
चाँदमा डाँडा गाउँ, चाँदमा डाँडा गाउँ, धनकुटा।
डाँडा गाउँ। कहाँ कुन जिल्ला? धनकुटाबाट?
बिहान
नजिकै हाम्रो त भोजपुरदेखि आएको म त।
6 बजे हिँडेका, भर्खर अनि टाइममा पुगिँदैन कि भन्ने लागेको आएको।
आदर्श हुन्छ कि हुनुहुन्न?
हजुर आदर्शको छ?
आदर्श
आदर्शको, त्यही आदर्श। आया हड्डीले घोचो। तपाईँहरू कुन स्कुल? हामी उयो महेन्द्र मावि।
अगाडि आइहाल्नु,
हामी आदर्श मावि।
एकजना अगाडि आइहाल्नु महेन्द्रको। झुकाइदिनु नि यस्तो बाइकहरूलाई।
रोल नम्बर तपाईँको कति छ? रोल नम्बर कति छ?
मेरो कतिको 591।
500। मेरो 600 खोइ कति छ हौ?
हजारको है।
हाम्रो यहीँ हो।
होइन, हजुरको अगाडि हो।
आदर्श।
आदर्श
तपाईँको कति हो? क ख ग अरे त। क होइन तपाईँको?
अर्को बालिका, अर्को आदर्श मावि।
आदर्श मावि अगाडि हो।
क यही हो
यही हो आदर्श मावि।
आदर्श बालिका उता हो।
हाम्रो।
तपाईँको क हो कि क क क क त उतै हो त।
अगाडि नै हो।
आदर्श मावि।
अनि जानुपर्छ उतै हामी चाहिँ उयो होइन त।
यही त आदर्श मावि यही रहेछ।
दिएको छ नोटिस हेर्नुपर्छ हौ। आदर्श स्कुल आइपुग्यो साथीहरू, धेरै हुनुहुन्छ।
यता हेर। सागोइलेर घटकलाई तल भन्छ झोला
रबिन
ग
उतातिर छ क। कता?
उता
त्यहाँ छैन हो।
यता क मात्रै हो। ल भेटियो नि जाउँ, उता एकछिन बसेको गरौँ ल।
नवीन कुमार के?
ल साथीहरू अब चाहिँ खुलिसकेको गेट।
म बाहिरै हुन्छु ल, म बाहिरै हुन्छु।
ल एकछिन गएर आउनु न, आउनु है एकछिन हेरेर आउनु नि, मिल्छ नि।
ल बेस्ट अफ लक बाई। हामी मिल्दैन नि त आउनु। ल
अहिले मिलिहाल्छ नि। ल्याऊ है। कता हौ कता हौ, अब खोज्नै पर्ने भयो।
नम्बर 8 कतातिर परेको छ? कोठा नम्बर कति हो यता चाहिँ?
छ हो यो त भवन छ हो।
यहाँ कोठा नम्बर परेछ हाम्रो चाहिँ 8 नम्बर।
म यहाँ वासरुम खोज्दै हिँडेँ।
वासरुम 8 कोठा नम्बर खोजिदिइहालेँ मैले त, यहीँ रहेछ। भेटेँ मैले त। ल ओइ ल फाइनली साथीहरू अहिले सबै इक्जाम दिएर सिद्धिएर फर्किँदै हुनुहुन्छ सबैजना। अब चाहिँ 1 घन्टाको टाइम भयो। के भएर यहाँ गेटमा चाहिँ फेरि
यहाँको चाहिँ किन नखोलेको रहेछ
यो गेट खोलिदिनु न।
नहीं अभी नहीं निकलल।
के जाम भएको क्या?
से तू पहिला कलुआके जगह खोज आ होइ छै तऽ तुरन्ते आ बरू, हम बादमे देखल जेतै की केना। कते मिनटमे हमरा तू फोन करै छी?
भित्र पर्खिन्छ त्यो रुखको यतापट्टि छ नि।
कति के खाने होला भनेर आएको अब के खाने कि नखाने खाने जाउँ त्यसो भने ल ल ल जाउँ सफारी कता खोलेको ल?
नखाने नखाने यताको त धरानको बेस्ट। त्यो दिदी अघिको दिदी पनि भेटिरहेको मैले त्यहाँ।
ल फेरि अहिलेकैमा हो।
छिटो आउनु, छिटो आउनु।
ल ल ल ल ल
बसौँ बसौँ।
ल बसौँ बसौँ अहिलेकै फेरि।
अगाडि आउँ म। त्यो अटै छ।
होइन होइन दाइ हुन्छ, के बेर होइन, अब बस्नु पर्यो।
कस्तो गर्नुभयो एक्जाम चाहिँ?
खै कस्तो गऱ्यो गऱ्यो।
लाउनु भयो सबै ठिक छ?
ल अब त सबै लगाइसकेँ, राम्रो भयो, राम्रो एकदम बेस्ट।
राम्रो भन्नुपर्छ अरे क्या अहिले नै, हामी नराम्रो भएन।
यसरी लगेपछि घ्याचा घ्याचा पारेपछि फेरि मलाई
टाउको दुख्यो तपाईँको?
कहाँ त के जाम अल्छी त।
कहाँ हौ? इटरी म जाँदै गर्छु, त त्यहाँ आइज कि म यहीँ।
भिडियो।
उताको कोही यताको कोही होइन, नाम मिल्नेहरू एकै ठाउँमा।
हाइवे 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 बिजुली अफिस।
साथीहरूले हामी चाहिँ भिरकुटी चोकमा उत्रेको छौँ।
यो हाम्रो भिरकुटी चोक पर्यो।
भिरकुटी चोक यो चाहिँ विराटनगरको। अब यहाँदेखि चाहिँ हामी बसबाट जान्छौँ है। फेरि त्यो बस कहाँ जाने हो? पूर्व जाने रहेछ नि। गाडी रुक्दैछौँ हामी चाहिँ।
अरे
पूर्व हामी जान्दैनौँ।
होइन, घरको मान्छे अलिक धेर छ नि त।
हेलो हेलो गाइस, प्याक है यो चाहिँ।
तपाईँ नर्भस हुनुभएछ क्या, नर्भस हुनुभएछ नि, त्यही भएर।
सपिङ
मान्छे हालेको हालेकै यत्रो भरि छ, ढोकासम्म आइसकेको छ मान्छे। नहाल्नु भनेको अब त्यति नै हो, मान्छे नहाल्नु नहाल्नु नहाल्नु, मान्छे
आउनु
नआउनु र नआउनु, कोही पनि नआउनु, कोही पनि नआउनु,
अहिले मार्छ।
कोही पनि नआउनु नआउनु।
भनेपछि यस्तो गाडी प्याक हुन्छ खाली छ बिचमा।
यत्रो हालेको हालेको गर्छ हेर्नु त यहाँनिर।
ए झर त्यो त रामपुर ब्यागलाल।
के हो आज? के गरेको त्यो?
आज रथ तान्दैछ भनेपछि
कति कति यहाँ पाउँदो रहेछ सोध्नु त।
2500 रुपियाँ
यहीँ हो काकाले भन्नुभएको ठाउँ?
यही होला, किनभने सिधा लाइन चाहिँ यो लाइन हो नि त।
हेरिदिनु, कतिको हालिदिनु?
हेर्नु त
25को कि 3सम्मको? यो 30,000 छ।
12-15 हजार नै आउँछ कि जति भन्दै हुनुहुन्थ्यो।
यो छ एउटा 35,500 11 चाहिँ
11 चाहिँ कति 30 र 35 हजार अरे।
ए
होइन?
अनि 12-15 हजार पनि आउँछ भन्। 12-15को चाहिँ कुन खालको हो सोध्नु त।
आइफोन 8 प्लसहरू छ तपाईँहरूसँग? छ त।
अस्तिकै डेट
8 प्लसहरू देखाइदिनु त।
त्यो त दिनुहुन्छ नि। त्यो यसो गर्नु, त्यो अलिअलि भएको।
रात पर्न लागिसकेछ, घाम त डुब्यो त हो। अब चाहिँ पानीपुरी खाँदैछौँ है। पानी पानी वाउ वाउ पुरी पुरी पुरी। आमा कति थोरै अनि तिमै छैन त हो। पहाडको सुन्तलाहरू यता पो झरेछ त हौ साथीहरू होइन। बजार बजार बजार। खुर्सानीहरू आमामा कसरी छ यो खुर्सानीहरू चाहिँ? कसरी केजीको यो खुर्सानी?
खुर्सानी कसरी आन्टी?
100 रुपियाँ पोका। आमामा सुकेकोहरू खुर्सानी त यता पो रहेछ है, टन्ना टनी।
अहिले अस्ति सस्तो थियो, अहिले अलिकति महँगो भएको छ। अब 15 रुपियाँ केजी जान्छ अब।
अनि अहिले त अब सिजन अब जानु लाग्यो नि त, त्यही भएर महँगो हुन्छ क्या।
न त हाम्रो 1500 रुपियाँ केजी हो।
म कति धेरै अग्लो हौ आमामा हेर्नु त।
मेल मैले देखेँ कहिले बिग्रिँदैन, मतलब यता बेच्दैन, एक ठाउँ मात्रै पाउँछ क्या हाम्रोतिर त मेल।
ए बजार बजार सब्जी बजार, सब्जी बजार, सब्जी मन्डी।
सब्जी मन्डी, सब्जी मन्डी।
यता चाहिँ कता के पाउँछ मलाई चाहिँ थाहा पनि छैन। माक्स आयो माक्स अरे। तरुलहरू पुरै छ त। ओइ होइन कस्तो राम्रो राम्रो तरुलहरू क्या। यता के तरुलहरू हेर्नु न कस्तो राम्रो राम्रो।
यो 450 हो दिदी। 350।
खै कस्तो कानमा झुम्का न कान्छीलाई कसले किनिदियो।
यहाँ देखाउनु न कस्तो राम्रो राम्रो छ दिदी।
राम्रो राम्रो छ नि, त्यही भएर मैले हेर्नु त कस्तै हेर्दैछु।
इङ्ग्लिसवालाहरू झन् यस्तोहरू चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन मलाई। म चाहिँ त्यस्तोवाला छ वाला छ।
लामो खालको है झुन्डिने। कान्छीको सपिङ झुम्कै झुम्का कति सेट किनेको? 2 सेट, 2 सेट।
चाहिन्छ नि त हामीलाई, हामीलाई चाहिन्छ।
मेरो चाहिँ लगाइसकेँ, कस्तो देखियो ऐनामा भनेर। जाऊँ है लु। ल आज सब्जी मन्डीको छेउमा हामी सपिङ गर्दै जाँदैछौँ। रात पनि पर्न लाग्यो है, अब रात पर्छ होला हामी पुग्दा त, घर पुग्दा फेरि पनि। 100 रुपिसको केक, केक पैसा यो चाहिँ साथी लिनु। ला झऱ्यो, उही पैसा छैन, यो म दिन्छु ल, पुग्छ ओइ। 150, 300, 130, ए 260, 260को। बहिनी चाहिँ सपिङ गरेर नि हातमा बोकेर झुन्डाउँदै हिँड्दैछिन्।
दुईजना भ्लग बनाउँदै हुन्छ।
हजुर हामी चाहिँ हेऱ्यौँ त है।
अघि खिचेको राम्रो देखिन्छ नि, राम्रो देखिन्छ अरे। त्यो दिदीले उपर घटाउनु
कतिमा दियो?
त्यो अर्को चाहिँ 100 रुपियाँ गोटा नै हो। अर्को चाहिँ
हजुर, अघि ती बाटो सकियो भन्दै
ल है गाइजहरू, हामीहरू चाहिँ आइसक्यौँ घर। हेर्नुहोस् हाम्रो घरको भ्यूहरू हेर्नुहोस् होला।
त्यही त, मसँग चेन छैन, मसँग
अब भएको यस्तै हो, पेन सबै सिद्धियो।
500 छ भने 500को छ
दिँदा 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 छैन, 500 पनि छैन, त्यति नै मिल्छ भने। आज कति पैसा कमाउनु भयो त हौ तपाईँले, देखाउनु न।
भ्लग बनाउँदै हुन्छ है क्या हो? म पनि भाइरल हुन्छु है क्या हो?
भाइरल बनिन्छ।
छ भने हेर्नुहोस् न,
पुग्यो होला। ए कि पुगेन? पुगेन हो।
हुन्छ न,
हुन्छ
लु त नपुगेको के गर्नु त, त्यति त हेल्प गरिदिनु न है।
ल, मैले उहाँहरूलाई डिस्काउन्ट दिएको छु।
कहिले कहाँ हस्, कहिले काहीँ हामी पनि काम लागिन्छ नि, कोही बेला बढिदिउँला नि है।
ल ल मेरो भाइ, हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद।
ए हस्, बाई बाई, लु जानुहोस्।
स्वादिखा स्वादिखा खपुनखा च्यानलको नाम अरे दिदी
रञ्जना राई, रञ्जना राई, रञ्जना, Ranjana.
रञ्जना राई भाइ, Ranjana.
अँ
Yes yes bro,
यस यस, हामी घरमा फाइनली आइपुग्यौँ साथीहरू। आजको दिन चाहिँ इन्जोय, एकदम इन्जोय।
finally enjoy. नानीहरूले दिएको
ल है, खतरा गरी हामी आइपुग्यौँ त नि।
मेरो भाइ
कसले फोन गर्दैछ?
रञ्जना मात्रै यहाँ लुगा पो मिलाउँदैछ है। यो भिडियोको यता सबै गर।
हस् हस् हस्, हुन्छ।
त्यहाँ झत्ता पनि मासु मासु दिन्छ, झत्ता पनि मासु।
आउनु भयो अरे।
अनि तपाईँलाई चाहिँ के मासु बिना भात नखाने मान्छे हो।
कवितालाई चाहिँ के अनि मैले
नमस्ते हजुर, हामी चाहिँ धरानबाट दिदीको छिमेकी नजिकको
नमस्ते। नमस्ते।
हाम्रो यता काका, गाउँकै काका, सबैको काका।
Thank you सबैजनालाई। लु भेला हुनुभएछ, गफ गर्दै हुनुहुन्छ। हामी चाहिँ आइपुग्यौँ अहिले भर्खरै।
नमस्कार, म चाहिँ गाउँले छिमेकी नजिकको धरान 13 भिरकुटी पथको छिमेकी भाउजू।
नमस्ते, म चाहिँ दिदीको काकाको छोरी।
मेरो साथी आजको है।
हामी खाटी राइनी पर्यो, आँखा चिम्से चिम्से छ।
काका, ए काका, काकाजी नमस्ते तपाईँलाई पनि। हाई हेलो लु।
ल गाइस, म चाहिँ लुगा राख्नु गएको गाइस।
मलाई नि चिसो लागेर कस्तो रातभरि खोके। लु हाम्रो स्याङ भाइ चाहिँ यहाँनिर ओछ्यानमै हुनुहुँदो रहेछ। के गर्नुहुँदैछ भाइ? सेरिका कता गयो आज? ए फाइनली साथीहरू, हामी चाहिँ आजको मेरो इक्जाम थियो, इक्जाम सकेर पनि म यहाँ काकाहरूको घरमा आइसकेको छु। अब लुगा चाहिँ मेरो पनि चेन्ज गर्ने पालो छ है त। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नु होला, फुल वाच गरिदिनु होला है। अब म पनि आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु, फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। Good bye.